उदयपुरको कटारीमा सानो सुमन भाइको घर, यो घर भत्काएर नयाँ घर बनाएको खोइ भन्दै हुनुहुन्थ्यो होइन। यो घर यहाँ माथि चाहिँ यताउति चाहिँ भत्काउने काम भइसक्यो यता माथि। अब नयाँ घर चाहिँ कहाँ बन्दैछ त हेर्नुहोस्। अब यो घर पूर्ण रूपमा भत्काउने कुरा पनि आएन, यो पनि काम लाग्छ, तर नयाँ घर पनि बन्दैछ। अब त्योभन्दा अगाडि म सानो जानकारी चाहिँ गराउन चाहन्छु। सानो सुमन भाइ 9 वर्षको बच्चा, जहाँ चाहिँ आमाले छोडेको 5-7 वर्ष भइसक्यो, अनि बुवाले नै ती सानो बाबुलाई हुर्काउँदै आएको थियो। तर बुवाको पनि प्यारालाइज भइसकेपछि बुवा थलिनुभयो। अन्तिममा तिनै बाबुले बुवालाई पाल्दै आएका थिए। बुवालाई खाना खुवाउने, बुवाको लुगा धोइदिने, बुवाको स्याहार सुसार गर्ने एउटा कारुणिक दृश्य त्यो भिडियो तपाईँहरूमा पस्किसकेपछि अहिले सुमन भाइको घर नयाँ बन्दैछ। खोइ भिडियोमा देखिएन भन्नुहुन्छ होला, आउनु मलाई फलो गर्नु। ओइ सुमन भाइ यहाँ रहेछ, खोइ तिम्रो नयाँ घर देखाऊ अब यहाँ। आउने मलाई नदेखाउने तिम्रो नयाँ घर। के भयो हातमा,
मर्केको लडेर।
के भएर मर्क्यो? लडेर? ल आऊ तिम्रो नयाँ घर हेर्नु, होइन आऊ। ल हाम्रो सुमन भाइको नयाँ घर यतापट्टि बन्दैछ, सबैजना काम गर्दै हुनुहुँदो रहेछ। यहाँ सुमन भाइको बुवा हुनुहुँदो रहेछ। नमस्ते।
सरहरू नमस्कार नमस्कार।
ल नमस्कार ए नमस्कार नमस्कार। यो माइक नयाँ घर बन्ने क्रममा हो दामी।
हामी यहाँ नयाँ घर बन्ने क्रममा काम गरिरहेछौँ।
अनि नयाँ घर बन्दै गर्दा कस्तो लागिरहेछ?
राम्रो छ, राम्रो।
राम्रो? खुसी लागेको छ कि छैन?
खुसी,
हो, कति खुसी?
एकदम खुसी।
एकदम खुसी। ल ल ओके। यहाँनिर आज हाम्रो श्याम सर पनि हुनुहुन्छ। यी हेर्नुहोस्, यहाँनिर मसला बुन्ने कामदेखि लिएर वाउ यस्तो दामी ढोका पनि यहाँ जग पनि उठिसकेछ। अब यो घर कसरी बन्दैछ भन्ने विषयमा एकैछिनमा जानकारी गराउँछु। यता भित्रभित्र पनि आउनु होला। यो कति कोठाको जस यता चाहिँ बरन्डा हो, यो चाहिँ बरन्डा हो कि के हो? कसलाई यो बरन्डा होइन?
यो लाइन बरन्डा
यतापट्टिको यो किचन हो।
सानो किचन जस्तो,
ए यो चाहिँ हजुर किचन नि। ओके, यहाँ किचन, यो ढोका मेन ढोका, अनि कोठा चाहिँ यता हो।
मेन ढोका त्यहाँभित्रबाट छिरेर अर्को ढोका बस्छ।
यहाँ फेरि अर्को ढोका बस्यो, यहाँ सिटिङ रुम जस्तै भयो होइन?
सिटिङ रुम जस्तो।
ओके, अनि यता यो एउटा रुम भयो, यो सिटिङ रुम भयो। ए बेडरुम, आउनुहोस् न आउनुहोस् न।
विशेष उहाँ हाम्रो सुर्खेती सर पनि हुनुहुन्छ।
यो बेडरुम,
ए हजुर हजुर, यो बेडरुम भयो।
यो चाहिँ टोइलेट, टोइलेट चाहिँ यहाँ बन्छ,
ए यो टोइलेट हो, वाह।
टोइलेटभित्रै एटेच
ए अगाडि नै भित्रै,
टोइलेट यहीँ भित्रै बन्दैछ।
जस्तो
अनि यो चाहिँ प्यासेज, यो प्यासेज बन्दैछ,
ओहो दामी पो हुँदो रहेछ त। ए यति प्यासेज रह्यो, यो टोइलेट भयो, यो सिटिङ बेडरुम भयो,
सिटिङ रुम।
यो बेडरुम,
अह उतापट्टि किचन भइहाल्यो।
यो चाहिँ यो सिटिङ रुम, यो सिटिङ रुम, यो चाहिँ
अँ
यो बेडरुम।
बेडरुम।
बेडरुम, अह किचन, अँ एकदम एकदम।
यहाँ चाहिँ सानो किचन भने पनि, स्टोर भने पनि
अनि त्यो किचनमा जानुको लागि यतैबाट बाहिरबाट जानु पऱ्यो?
यो बन्छ। किचनको लागि बाहिरै बन्छ ढोका, बाहिरै बन्छ ढोका।
ए बाहिरै बन्छ ढोका। अह
अनि यो ढोका यहाँबाट ट्याक्क आएपछि एउटा ढोका यहाँ बन्ने रहेछ क्या,
हो, एउटा ढोका यहाँ बन्छ,
ओ हो हो,
यो ढोका यहाँ छिर्नलाई।
एउटा ढोका यहाँ बन्दैछ, टोइलेटको लागि त्यहीँ बन्दैछ, किचनको लागि त्यहीँ बन्दैछ।
यहाँ बन्यो, त्यहीँ बन्यो, किचनको लागि त्यहीँ बन्यो। अह
यो चाहिँ अब सर्ट आयो सिटिङ रुम, अनि यहाँबाट सर्ट, यो चाहिँ सेफ्टी, एकदम सेफमा चाहिँ कोठा बन्दैछ।
अँ बाउ छोरालाई पुगेको, अँ सेफ्टी, अँ कोठा बन्दैछ होइन त। अब अहिले त बाउ छोरा एउटै रुममा बस्छ, पछि छोरा हुर्केपछि अब बुहारी सुहारी ल्याउला होइन।
यो बलक त दुलो भएको रहेछ क्या सर,
अनि दामी हुन्छ नि त नि यो त, नि जोइन हुन्छ नि त ड्याङ्गै।
तर गाह्रो लास्टै राम्रो छ नि त।
अँ होइन, मलाई राम्रो लाग्यो यो हेर्दा पनि नि, यो राम्रो डिजाइन निस्किँदो रहेछ क्या यसको है।
हजुर हजुर,
यो चाहिँ प्लास्टर गर्न नमिल्ने, नपर्ने, प्लास्टर गर्ने नपर्ने चाहिँ यो चाहिँ
यो अलिकति ए प्लास्टरै गर्नु नपर्ने? ए तपाईँको हजुरको फोन आएकै छ,
यसको राम्रो पक्ष चाहिँ प्लास्टर गर्न नपर्ने,
नपर्ने यत्तिकै फिक्स भयो नि त, भनेपछि दामी हुँदो रहेछ है श्याम सर। ओहो एकदमै,
यसलाई त एकदम राम्रो छ यो चाहिँ होइन।
अँ वाल हेर्दा पनि राम्रो छ।
वाल हेर्दा पनि हेरिरहेको त दुई कोठाको चडक्क होइन, अगाडि पनि सानो, अब ऊ यता घर त दामी नै बन्ने भयो नि।
ओहो अह एकदमै। यो हाम्रो सुमन मङ्राती भाइ, सानो फुचे भाइ कहाँ हरायो हो भाइ, कहाँ गयो? यहाँ आऊ सुमन भाइ। बिचरा उसले हात पनि मर्काइहालेछ।
ढुङ्गा बोक्ने भएर उसलाई हर्षले चाहिँ एकदम काम गर्न खोज्या हो नि त होइन।
ए यही घरको ढुङ्गा बोक्दाखेरि हो कि क्या हो? हो
यता जगलाई ढुङ्गा यस्तो के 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 बोक्ने हुँदाखेरि चाहिँ सानो मान्छे
ए सानो मान्छे हेल्प गर्ने हुँदाखेरि अँ
हेल्प गर्ने हुँदाखेरि।
पहिले पनि केटो काम गर्न खोजी हिँड्ने नि त, अरूको घरमा पनि गएर होइन काम गर्न खोजिने, आफ्नै घर बन्दाखेरि यतिखेर त एकदम खुसी भएको छ नि त।
अँ अँ हो हो कोठा त निकै ठुल्ठुलो छ नि, कति बाई कतिको भयो सर यो?
कोठा यो 12 बाई 12 को
12 बाई 12को दुइटै होइन? एउटा सिटिङ त अझै ठुलो हुन्छ होला, 12को 12को हुन्छ है।
सिटिङ पनि 12 बाई 12 को।
बिचमा प्यासेज लाग्ने पनि त, अनि त्यो भएपछि बराबर हुने त।
ए बिचमा प्यासेजै हुने भयो।
यसको यहाँबाट प्यासेज हुन्छ,
यहाँबाट चाहिँ वाल जाने रहेछ कि फेरि।
ए यहाँ एउटा वाल आयो, उतापट्टि पनि वाल आयो।
होइन यहाँ मात्रै हुन्छ, यहाँ मात्रै हुन्छ, यहाँबाट एउटा ढोका हुन्छ, यसमा प्यासेज हुन्न।
ए वाल मात्रै। अँ ए ए ए
यो चाहिँ भित्र छिर्ने बित्तिकै टक्क सिटिङ जस्तो पनि भयो होइन।
अँ सिटिङ जस्तो भयो। यो चाहिँ सेफ्टी रुम, एकदम सेफ, एकदम सेफ्टी भन्नाले जे सेफ भएर बस्ने।
यो चाहिँ सेफ रुम, सेफ छ। खासमा चाहिँ यसलाई एट्याच गर्ने कि भन्ने थियो, अब बाहिरको मान्छेले पनि कतिपयले युज गर्नुपर्ने भएकोले बाहिरबाट ढोका राख्ने कुरा भयो,
हो, राम्रै हुन्छ, राम्रै हुन्छ।
टोइलेटलाई नभए यतैबाट एट्याच।
नत्र एट्याच गर्ने कि भन्ने थियो, फेरि एट्याच पर पाउन युज गर्नको लागि त्यही भएर बाहिरबाटै ढोका बनाइयो।
पर पाहुना आउँदा पनि चाहियो, बाहिरको मान्छेले पनि युज गर्दाखेरि बाहिरबाट गरिदिने भयो है सर। यहाँ आऊ त सुमन।
यहाँ सुमन भाइ हात मर्कायो अरे, कुन ढुङ्गा बोक्दा, कहाँको लागि ढुङ्गा बोक्दा हात मर्क्यो अरे?
ओहो हो, खै खै त्यत्तिकै हिँड्दा हिँड्दै दुख्या छ?
ए भाँचेको त होइन होला नि?
ज्वरो पनि आछ? आ छैन? निन्द्रा लागेको छ? ए कि भाँचेको छ?
होइन, भाँचेको त छैन होला हात त।
छैन? यसो यसो गर त, ए चल्ने रहेछ, अलिअलि यसो यसो गर त,
यसो यसो चलाउ त, यसो यसो चलाऊ, यसो यसो।
दुई
दुखेछ अरे।
नसा सड्केपछि दुख्छ कि, तर बिस्तारै चलाउ त, यसो यसो,
अलि तल माथि गर त, माथि टाउको माथि।
यसो माथि माथि,
ए केही भएको छैन, यो अलिअलि नसा खुम्च्यो, दुख्यो, तर हेलचेक्री गर्नु हुँदैन, ठुल्ठुलो ढुङ्गा उचाल्नु हुँदैन ल।
निको हुन्छ।
अब उहाँ अङ्कलहरूले गर्नुहुन्छ, उहाँ मामा के
दाइ दाइ दाइ।
दाइ पर्नु छ,
दाई पर्नुहुन्छ, उहाँ दाई पर्नुहुन्छ, दाईले गर्नुहुन्छ। अब बुवाले त उता हेर्ने अँ गर्दै हेर्ने हो।
अँ गर्दैछ, अँ गर्दैछ। ओके, यो घर कसरी बन्दैछ भन्नुहुन्छ भने हामीले बनाएको एउटा कारुणिक दृश्य भिडियो, जुन यिनै भाइले आफ्नो प्यारालाइज भएको बुवालाई लुगा धोइदिएको, खाना खुवाएको, अनि सानैमा आमाले छोडेर गएपछि एकदमै बिजोग भएर बसेको अवस्था। बिजोग हुँदैन थियो होला उहाँको बुवा चाहिँ, यो भाइको बुवा चाहिँ प्यारालाइज नभएको भए त हातखुट्टा चलाएर गरी खाएकै मान्छे हो। अब जब रोगले नै च्यापिसकेपछि, दिन नै लागिसकेपछि चाहिँ उहाँको अवस्था एकदमै दयनीय भयो। र त्यो भिडियो हेरिसकेपछि युएसमा हुनुहुने श्याम फुलमाया फाउन्डेसन, उहाँहरूको श्याम फुलमाया उद्योग पनि छ र उहाँहरूले यो घर बनाइदिँदै हुनुहुन्छ। सम्पूर्ण खर्च उहाँहरूकै रहेको छ। धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। हामीले बनाएको भिडियो सामग्री देखेर उहाँहरूले दया मायाले यी बाबुको लागि एउटा राम्रो ओत बनाइदिँदै हुनुहुन्छ। एकदमै खुसी लागेको छ। अब यो अहिले यत्तिको अपडेट राखेँ, अब अलिक दिनपछि अझै राम्रो बनाएको भिडियो पनि तपाईँहरूमाझ राख्नेछु होइन। अब साँच्चीकै भन्नुपर्दा उहाँहरूको पुरानो घर यही हो, यता देखाउन चाहन्छु है म। यो पुरानो घर, यो यताबाट पानी हान्दा पनि भित्र छिर्ने हो, यताबाट पानी हान्दा पनि भित्र छिर्ने हो। साँच्चीकै भन्नुपर्दा यहाँ माथि जाने ठाउँ छैन होला, उहाँहरूको ओढ्ने ओछ्याउने त्यहाँ माथि यहीँ माथि छ। अलिकति जुम गरेर देख्न मिल्छ भने देखाइदिनु होला। त्यो उहाँहरूको पुरानो कपडाहरू, पहिला लगाएको कपडाहरू होला होइन, उनीहरूले युज गर्नुभएको कपडाहरू त्यस्तो रहेको छ। अब यो सम्पूर्ण घरहरू बन्दैछ। मलाई भाइको लागि चाहिँ केही सपिङ पनि गरिदिनु भन्नुभएको थियो, मैले भ्याएको छैन। अब म फर्केर आउँछु अनि फेरि, तर अस्ति पनि गरिदिनु त गरिदिएको थिएँ नि त होइन।
काठमाडौँ होला। हजुर हजुर।
ओके, हामी त्यतिखेर गरिदिन्छौँ ल, हुन्छ सपिङ।
हुन्छ।
के के किन्ने लु, के के किन्ने भन त,
के के लाउने हो? पेन, सर्ट, जुत्ता, झोला केही?
चाहिन्छ कि चाहिन्न?
खै थाहा छैन।
ए थाहा छैन ला।
गाह्रो पर्यो त कुरो त सुमन।
अन्त तिमी गुच्चा खेल्छौ?
कस्तो पेन लाउन मन लागेको छ, जुत्ता हुन्छ नि।
गुच्चा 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 खेल्न आउँछ? आउँदैन? उसो भए गुच्चा किनिदिनु पऱ्यो भनेर नि।
घुम्न जाने हो क्या? घुम्न जाने हो?
नजाने?
नजाने?
ल ठिक छ। आज खाना कसले बनायो? खाना कसले पकायो? तिमीले कि बाउले?
बुवाले कि तिमीले?
बाबाले।
बाबाले पकायो? पकाउनु सक्छ? ल ठिक छ, ठिक छ। बाबै आजभोलि अलिअलि तङ्ग्रिँदैछ पनि छ नि त होइन। तर जस यो बाबु मात्रै कति वर्ष पुग्यो अरे तिमी?
9 वर्ष।
9 वर्ष होइन। 9 वर्षको बाबु र बाउ छोरा एकदमै साँच्चीकै भन्नुपर्दा उहाँहरूको अवस्था गाह्रै छ। तर पनि यो गाह्रो अवस्थामा पनि यसरी चाहिँ साथ दिनुहुने श्याम फुलमाया फाउन्डेसनलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। जस्तो अब यो भत्ताको कुरा भइरहेको थियो नि श्याम सर, के भयो वडाध्यक्षज्यूले के भन्नुभयो?
हजुर हजुर। मैले त्यहाँ अस्ति कल गरेदेखि त गरेको छैन होइन। जुन यो आर्थिक नयाँ वर्ष लागेपछि चाहिँ उहाँको भत्ता एक्टिभ हुन्छ भनेर वडाध्यक्षले भन्नुभएको, मैले कल पनि राखेको थिएँ भिडियोमा।
हजुर, ए हजुर हजुर
यो आर्थिक वर्षबाट चाहिँ उहाँको भत्ताको प्रक्रिया सुरु हुन्छ भन्नुभएको छ।
भन्नुभएको छ।
त्यो
भनेपछि जस त्यसलाई नि यसो अलिकति टचमै रहनु होला, किनभने महिनामा ल धेरै नभए पनि ल 2000 मात्रै भत्ता आयो भने पनि कमसेकम उनीहरूले चामल त खानु पुग्छ नि त होइन।
हजुर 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 एकदम मजाले। हजुर,
अलि पछि त अब भाइ हुर्केला, कमाउनु जाला, बाउ पाल्ला होइन।
कमाउला होइन। हजुर हजुर,
अब सानै छ नि त केटो, हुर्किन्जेलसम्म त यसो केही मात्रामा त हुन्छ नि त होइन।
हजुर हजुर।
हो, हामीले त्यही सोचेर त्यो पनि प्रोसेस गरिरहेका छौँ। अब यहाँ काम गर्नेहरूलाई पो डिस्टर्ब भयो होला नि, त्यहाँ डिस्टर्ब नगरौँ, उहाँहरूलाई काम गर्न दिउँ। यो ब्लक चाहिँ कहाँदेखि ल्याउनु भयो सर? राम्रो लाग्यो।
यो ब्लक चाहिँ कटारीबाट छ।
ए कटारीबाट है?
यो ओके कन्स्ट्रक्सनले चाहिँ यो बनाएको रहेछ।
अलि निकै महँगै पऱ्यो कि क्या हो?
ओके कन्स्ट्रक्सनबाट निर्मित ब्लक हो यो चाहिँ।
यो चाहिँ प्लास्टरै गर्न नपर्ने, अनि पानी पनि लिक हुँदैन र भित्र?
प्लास्टर गर्नु नपर्ने, पानी पनि लिक हुँदैन। यसमा चाहिँ के छ भने यो छ नि पुवाल,
हजुर हजुर, यो पाल।
त्यसपछि यो पुवाल यो जइन छ नि, यो पुवालबाट चाहिँ मसला अरू ठाउँमा हाल्नु नपर्ने, यो पुवालबाट मसला हाल्नुपर्ने। हालिसकेपछि यसको जइन पनि तपाईँको चाहिँ ब्लक भयो र पानी लिक नहुनुको कारण चाहिँ त्यो।
ए ओहो, यो त दुईतिर जोइन भयो नि त।
यहाँ पनि मसलै छिर्छ होइन सर?
यहाँ पनि मसला हाल्दा पनि भयो, तर खास यो चाहिँ रडको लागि बनाएको विशेष चाहिँ।
ए
ए
मसला हाल्ने चाहिँ खास यो भएको
हो, जैन बागमा।
ए ए ए जोइन भागमा।
जैन भाग, जैन भागमा।
अब यो प्रत्येकमा चाहिँ रड हालेर त फेरि अनि
खासमा यो छेउको रडमा कुनै ठाउँमा युज हुन्छ नि, त्यसको लागि बनाएको भन्ने भयो त्यहाँ हामीले गर्दाखेरि
ए
ए ए ए ए ए
चाहिँ विशेष चाहिँ हो।
जस्तै अहिले यो छेउमा एउटा रड उठिरहेछ, कङ्क्रिटै गर्नुभयो।
होइन, हामीले यसलाई चाहिँ फेरि त्यसरी गरेन, हाम्रो चाहिँ तल जगैबाट आएको भएकोले हामीले यसरी हाल्न मिलेन।
अँ
यो चाहिँ कतिपयले चाहिँ त्यो लगाइसकेपछि माथिबाट यो जाम मात्रै गर्नलाई रड हालेर जाम गर्दो रहेछ, तर यो रड चाहिँ के भने तल जगैबाट आएको भएर ठुलो सानो पिल्लर जस्तो छ यसको चाहिँ, त्यो हिसाबले बनाइएको छ।
अँ हजुर, ए
तर खास विशेष चाहिँ यो डन्डीको लागि पनि हो भन्ने कुरा आयो त्यहाँ हामीले बुझ्दाखेरि चाहिँ।
त्यहाँ फर्मा राखेर मिनी पिल्लर जस्तो गर्नुभयो।
हो, मिनी पिल्लर जस्तो छ यसमा चाहिँ, किनकि यो जगबाटै छ यो डन्डी चाहिँ बाहिरको डन्डी बसेको छ।
एकदमै ठिक छ, ठिक छ,
ल, एकदम एकदम ठिक छ, एकदम खुसी लागिरहेको छ तपाईँहरूमा जानकारी गराउँदाखेरि। श्याम के अरे हाम्रो श्याम फुलमाया फाउन्डेसनलाई फेरि पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। यहाँ घर अब यत्तिको बनिसक्यो, अब अर्को हप्ता लगभग लगभग निकै माथि नै पुग्छ होला होइन। तर यो एकैछिन यो कन्टिन्यू त लानु मिल्दैन होला नि त फेरि?
कन्टिन्यू एकदम
ए मिल्छ?
मिल्छ है,
यो कन्टिन्यू नै।
त्यो अप्ठ्यारो त हुँदैन।
सुक्दै जान्छ,
यो चाहिँ हिजो लगाएको तलको यो होइन यो, अनि आज ल्याङटोन लगाइसकेपछि आज यो पार्टिसन हुँदैछ, ल कन्टिन्यू जान्छ यो, खासै फरकै पर्दैन।
हजुर, ए कन्टिन्यू नै जान्छ होइन? भनेपछि हप्ता दिनमा त लगभग माथि नै पो पुग्छ होला होइन?
ल हप्ता दिनमा त अब कम्प्लिट हुने सम्भावना।
सम्भावना हुन्छ होइन। जस हामी आउँदाखेरि नयाँ घरमा छिरियो भनेर भिडियो बनाउनु पाइयो लागि होइन।
पाइएला भन्ने कुरा छ होइन।
नयाँ घरमा पूजा गर्नुपर्छ नि त त्यतिखेर। ए भाइ यहाँ आऊ त, यता आउन, यहाँ आऊ। नयाँ घरमा पूजा गर्नको लागि भाले छ कि छैन? अब यहाँ आऊ, भाले खोज्नु पठाउनु पऱ्यो तिमीलाई। अब भाले काटेर खानु परेन। यहाँ छ कि छैन पालेको? छैन। ला अब म तिमीलाई फोन गर्छु कि होइन।
लास्टमा बा भिडियो देखेर चाहिँ होइन मम्मीले भाले लिएर आउने हो कि
ला मम्मीले भाले लिएर आयो भने के गर्ने? घर पूजा गर्नु? के गर्ने? केही नगर्ने?
उसलाई थाहा नै छैन।
होइन केटो हात दुखिरहेछ कि सायद बोलिरहेको छैन नि त। ठिकै छ, जे भए पनि अहिले हामीले यो घरको अपडेट तपाईँहरूमाझ राख्दै गर्दाखेरि यही बाबु हो होइन, ऊ सानै छ, उसलाई थाहा छैन समाज के हो, अझै जिन्दगी कति लामो छ, यो नानीहरूलाई थाहा छैन। यिनीहरूले त अब खेल्न पाए भइहाल्यो होइन त भन्ने मात्रै हुन्छ। त्यो भएको कारणले गर्दाखेरि यी नानीहरूको संरक्षण होस् भनेर नै, यी नानीको संरक्षण होस् भनेर नै यो घर चाहिँ निर्माण गर्नको लागि जुटेका हौँ। हामीले पनि पहल गरेका हौँ होइन। जुन हाम्रो आग्रह, हाम्रो अनुरोधलाई सुनेर श्याम फुलमाया फाउन्डेसनले चाहिँ यसरी घर निर्माण गरिदिँदै गर्दाखेरि चाहिँ एकदमै खुसी लागिरहेको छ हामीलाई पनि। धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। बाँकी अपडेट हामी अरू फेरि पनि यो घर बन्दै जान्छ, हामी दिँदै जान्छौँ होइन त सर?
एकदमै
यो चाहिँ अब यतिकै रहने भयो कि के गर्ने भयो सर? यो
यो चाहिँ यत्तिकै रहने छ, यो भत्किँदैन। पहिला चाहिँ भत्काउने कि भन्ने प्लानिङ थियो,
भत्किँदैन। हजुर।
हजुर हजुर,
फेरि यो चाहिँ अब मामाको पुर्खौली चिनो जस्तो पनि भएकोले यो नभत्काउने,
चिनो पनि हो,
ए
यो चाहिँ पछिसम्मै राखिदिने भन्ने भएर
एकदमै खुसीको कुरा हो।
ए
यसलाई चाहिँ यत्तिकै राख्ने, सकियो भने यसलाई पछि मर्मत गरिदिने,
हो हो हो,
हो,
नभत्काउने भन्ने भयो भनेकोले यसलाई
यत्तिकै होस्, जे भयो भने उहाँले अब मेहनत गरेर कमाएको होइन।
तपाईँको अलिक माथि लोड जग्गा छ रहेछ
तर उहाँहरूको जग्गा रहेछ नि त, यता ठाउँ रहेछ नि त।
अझै उहाँको लगभग 2 कट्ठा जग्गा अझै बाँकी छ
त्यति भए चाहिँ
छ है।
ए अझै बाँकी रहेछ होइन। ल ठिक छ, यो घर यत्तिकै रहन्छ। पछि अब छोराले अब गऱ्यो भने होइन, गऱ्यो ठिक, नभए छोडिदिउँ।
त्यो पनि पुरानो चिनो पनि भयो, राम्रै भयो, ठिकै पनि भयो
पुरानो चिनो पनि
राम्रो पनि भयो होइन।
होइन।
अब यसलाई
हेरौँ अब जे भए पनि उनीहरूले यो घरलाई मर्मत गरे पनि त्यत्तिकै राखे पनि होइन, अब मर्मत त के गर्न सक्ला नि र, तैपनि अब होइन एउटा चिनो जस्तो। अब पछि बाबु ठुलो भएर गऱ्यो भने
उहाँको अब जेठा छोरा पनि हुनुहुन्छ क्यारे, अब उहाँको जेठा छोराले अलिक चासो दिएर बनाउनु चाहनुभयो भने नि उहाँको कुरा हो।
ओहो,
ठिक छ, म अब यहाँ बाबुसँग यहाँ हुँदैन हुँदैन भन्दैछ, यहाँ म गएँ ल। के किन हुँदैन, किन हुँदैन बुवा?
म मलाई यसो हेर्नु पर्छ अनि कहाँ दिन्छु म? हुँदैन, त्यो पटक हुँदैन।
पटक्कै हुँदैन। तपाईँ यस्तो अवस्थामा हुनुभयो, हेर्न आएन?
अँ त्यो हो।
किन हेर्न आएन छ त?
किन अब थाहा छ, म दिन्नु पर्छ घर।
अहिले चाहिँ तपाईँको अलिअलि खुट्टा यसो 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 गर्नु त,
हजुर। ए यसो
यसो यसो गर्नु न, यसो यसो।
यसो अलि हुँदैन।
अर्को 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 हुन्छ न, यो चाहिँ हुँदैन।
हजुर यो हुन्छ।
यो हात यस्तो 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 गर्नु त, यसो यसो चलाउनु त, यसो यसो।
यसै
हो, अब यसो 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 सिधा सिधा यस्तो सिधा सिधा सिधा, अझै सिधा सिधा बनाउनु न, सिधा यस्तो सिधा सिधा यतिकै नहलाइकन।
लासो हुन्छ। ए यहाँबाट
हो, अब यसो यसो गर्नु, यसो सिधा औँला सिधा मात्रै गरिराख्नु। हो, नचलाउनु नचलाउनु त, सिधा गरिराख्नु। हो, अब यसो माथि लानु त, अझै माथि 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 माथि। जस्ट रिकभर हुन्छ कि क्या हो?
कोही
अस्तिभन्दा अलिकति ठिक छ। यसो यसो उफ्रिनु त अलिअलि, यसो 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 सक्दैन नि, यसो यसो गरेन।
अझ भन्नु हजुर। 11 11।
यो खुट्टा यसो गर्नु त, यसो माथि, यता खुट्टा यसो यसो यसो, लेफ्ट राइट, ए लेफ्ट राइट लेफ्ट राइट गर्नु न, लेफ्ट राइट लेफ्ट राइट गर्नु न अलिअलि जस। अब पछि उहाँको हुन त प्यारालाइस जस्तो रोग हो होइन, जस उहाँ यतिको रिकभर हुनु पनि ठुलो कुरा हो। केही छैन। अब अहिले यो नयाँ घर बन्यो नि होइन, तपाईँलाई यो नयाँ घरमा अब नयाँ श्रीमती ल्याएर राख्ने कि नराख्ने?
हजुर। म
भयो, पुग्यो,
अब म अब हुन्छ।
हो हुन्छ।
बासन खाना नान भयो अब
खाना लाउनलाई भयो हुन्छ न। ठिक छ, तपाईँलाई तपाईँको त्यो भत्ताको लागि पनि हाम्रो श्याम सरले त्यहाँ वडाध्यक्षसँग कुरा गरेको छ।
म हजुर हजुर
अब केही समयपछि मिल्छ होला, यसो महिना महिनामा अलिकति थापेर खानु।
हजुर हजुर
अब घर त अब हावाहुरी जे आए पनि टेन्सन भएन नि त होइन।
भएन भएन। अँ
टोइलेट पहिला जस्तो त्यस्तो भत्केको बा यतै परबाट छर्लङ्ग देखिने खालको टोइलेटमा नि बस्नु परेन नि त, यहाँ राम्रै बनाइदिन आँट्नु भएको छ है।
अँ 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 राम्रो राम्रो। अँ राम्रो, खुसी एकदम।
खुसी लागिरहेछ। सुरुमा मैले भनेको थिएँ नि अब तपाईँहरूको घर बन्दैछ है भनेको थिएँ नि, विश्वास गर्नुभएको थियो?
हजुर अँ विशेष थियो, विशेष राखेको मैले।
ए हो, थियो है।
अँ थियो। हजुर।
ल, त्यही विश्वास गर्नुभएको कारणले गर्दा आज यो घर बन्यो।
अँ
यो घर कसले बनाइदिँदैछ थाहा छ?
त्यो श्याम भाइ हाम्रो।
श्याम फुलमाया फाउन्डेसन।
अँ हो, श्याम फनमा फन हो, अमेरिकाबाट।
कुन ठाउँबाट थाहा छ? ए थाहा भएछ नि। ल, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई म राम्रो होस् भन्छु।
राम्रो होस् भन्न चाहनुहुन्छ?
अँ।
ल, धेरै धेरै धन्यवाद दिन चाहनुहुन्छ। ल, एकदम एकदम हामीले यसपालि उहाँहरूको घर यति बनेको तपाईँहरूमाझ राख्यौँ। अब बाँकी अझै कम्प्लिट भएको पनि देखाउनेछु। यहाँ एउटा पोस्टर राखेको रहेछ, म त्यो तपाईँहरूमाझ देखाउन चाहन्छु। मलाई यसो फलो गर्नुहोला। सायद उहाँहरूले यो पोस्टर राखेर चाहिँ त्यति बेला यो चाहिँ सहयोगको लागि अपिल गर्नुभएको यहाँनिर हामी देख्न सक्छौँ। श्याम फुलमाया हस्तकला उद्योग मुनाफाबाट चाहिँ सञ्चालित श्याम फुलमाया फाउन्डेसन अन्तर्गत सुमनको शिक्षा र टेकबहादुर दाईको लागि निम्न कार्यहरू गरिएको भनेर चाहिँ यहाँ लेख्नुभएको रहेछ। सुरुमा यहाँ बैङ्क खाता खोलिएको, अनि त्यसपछि यहाँ अर्को यहाँ खर्च विवरणहरू पनि त्यति बेलाको नयाँ खर्च, मोबाइल किनेको, अनि त्यसपछि ब्याङ्कमा खाता खोलेको, अन्य खर्चहरू 6000 त्यस्तै चाहिँ उहाँहरू राख्नु भएको रहेछ। ओके, यहाँनिर यो सञ्चार मोबाइल, नयाँ मोबाइल, सिम कार्ड, अनि कटारी नगरपालिका अधिकृत सिफारिस, आधिकारिक सिफारिस प्राप्त भइसकेको, अनि सम्पर्क नम्बर पनि राखेको। अनि जब यो चाहिँ प्राप्त के अरे आधिकारिक सिफारिस चाहिँ पाइसकेपछि फुलमाया फाउन्डेसनले घर सुरु गरेको हो भनेर पनि म तपाईँहरूमाझ जानकारी गराउन चाहन्छु।